नमस्ते, अहिले म नेपालको पाल्पा जिल्लामा स्थित पाल्पा भैरवको मन्दिरमा छु। यो तपाईले पछाडि देखिरहनु भएको सुनौलो रङको यो त्रिशूल एसियाकै सबैभन्दा ठुलो त्रिशूलको रूपमा मानिन्छ र यसलाई एसियाकै सबैभन्दा ठुलो त्रिशूलको मान्यता प्राप्त रहेको छ। विशेष गरेर राजाको पालादेखि नै यहाँ शक्तिको पूजा हुँदै आइरहेको छ। त्यसको कारणले गर्दा यहाँ बलि प्रथा पनि चलिरहेको छ। शनिबार र मङ्गलबार विशेष भिड लाग्ने यो मन्दिरमा यहाँको मुख्य आकर्षणको रूपमा यो एसियाको सबैभन्दा ठुलो त्रिशूल रहेको छ।
अब हामी आज काल भैरव मन्दिरको दर्शन गर्न जाँदैछौँ। यस भिडियो मार्फत तपाईँले पाल्पामा रहेको काल भैरव मन्दिरमा कसरी जाने, कति खर्च लाग्छ, कहाँ कहाँ बस्ने हैन, तपाईँ कहाँबाट आउन लागेको, तपाईँलाई कतिको सहज पर्छ, सबै कुरा म भनिदिन्छु। तपाईँले ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। काल भैरव मन्दिर आउन निकै नै सहज छ। अहिले देखाइरहेको सिँढी चाहिँ मन्दिर जाने सिँढी हो। तपाईँ दृश्यमा हेर्दै रहनुहोस् र मैले दिएको इन्फर्मेसनलाई पनि लिँदै गर्नुहोस्। सर्वप्रथम तपाईँ बुटोल आउनुपर्छ। यदि तपाईँ पूर्वबाट आउँदै हुनुहुन्छ वा पश्चिमबाट आउँदै हुनुहुन्छ भने बुटोल आउनुहोस्। बुटोल आइसकेपछि बुटोलमा पाल्पा जाने बस लाग्ने ठाउँ छ। ट्राफिक चोकमा उत्रेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। बस पार्कबाट डाइरेक्ट बस पनि पाइन्छ। तपाईँको बुटोलबाट पाल्पाको तानसेनसम्म 150 रुपियाँ भाडा छ। 2082 सालको यो भिडियो हो। अब तपाईँले त्यहाँबाट फेरि 50 रुपियाँ तिरेपछि काल भैरव मन्दिरको ठ्याक्क गेटैमा पुग्नुहुन्छ। त्यहाँबाट तपाईँ 200-300 मिटर जति सिँढी उक्लिएपछि लगभग तपाईँलाई 10-15 मिनट लाग्छ सिँढी उक्लिन। तपाईँ ठ्याक्क काल भैरव मन्दिरमा पुगिहाल्नुहुन्छ र तपाईँले त्यहाँ लाइन बसेर दर्शन गर्न सक्नुहुन्छ। मङ्गलबार र शनिबार धेरै भिड हुन्छ। त्यहाँ जिप लाइन पनि छ। जिप लाइन खेल्न चाहने व्यक्तिहरूलाई चाहिँ 1000 रुपियाँ तिरेर जिप लाइन खेल्ने व्यवस्था पनि गरिएको छ। बस्नको लागि दुईवटा होटलहरू छन्। होटलहरूमा बिना अट्याच बाथरुमको रुमलाई 1000 रुपियाँ र अट्याच बाथरुम सहितको रुमलाई 1500 रुपियाँ भन्ने गर्छन्। अनि त्यसमा तपाईँले मोलतोल गरेर बस्न सक्नुहुन्छ।
किन मलाई यही सजिलो भइरह।
खाना पनि सादा खाना 200 रुपियाँ छाक पाउन सकिन्छ भने चढाउने रोट 2000 विक्रमसम्म 2082 सालसम्म चढाउने रोटको मूल्य चाहिँ 200 रुपियाँ रहेको छ एक मानाको हैन। मिनिमम भनेको 200 रुपियाँको रोट बन्छ सबभन्दा कम खर्चको। दुईटा रोट त्यहाँ कम्तीमा चढाउने चलन रहेको छ। रोट चढाउने चलन भएको यो नेपालको एकदमै युनिक मन्दिर हो। सायद अन्य मन्दिरमा यसरी रोट सर्वसाधारणले चढाउने चलन भएको मलाई थाहा छैन। पुजारीहरूले आफैले बनाएर चाहिँ चढाउने गर्छन्, तर सर्वसाधारणले चढाएको रोट चढ्ने चाहिँ यही काल भैरव मन्दिर हो। कुल देवता देवीको रूपमा भैरव वा कालीलाई मान्ने, कुलदेवी कुलदेवता मान्ने पनि यहाँहरू बहुत आउने गर्छन्। इन्डियाबाट पनि धेरै मान्छेहरू शक्तिशाली मन्दिर हो, तान्त्रिकहरूले रुचाएको मन्दिर हो, तन्त्रको प्रयोग गरिने मन्दिर हो भन्ने हिसाबले यहाँ आउने गर्छन्। मायाको वर पुरा हुन्छ, मायाको भाकल पुरा हुन्छ भनेर धेरै ठाउँबाट यहाँ मान्छेहरू आउने गर्छन्। नेपालबाट, इन्डियाबाट बढी जसो यहाँ दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। र विशेष गरेर वैशाख महिनामा नयाँ वर्षमा एक टेक्ने ठाउँ पनि हुन्न।
कस्तो राम्रो आरु बखरा बुटोल।
त्यसैले तपाईँ अलिक कम भिड भएको बेलामा आउनुभयो भने तपाईँलाई दर्शन गर्न पनि सहज हुन्छ, रुम पाउन पनि सहज हुन्छ। रोड चाहिँ तपाईँले मन्दिरको समितिले बनाएको पनि चढाउन सक्नुहुन्छ, त्यही सेम रेटमा पाउनुहुन्छ। तल होटलहरूबाट लाँदा पनि सेम रेट नै पर्छ। र रोडमा चाहिँ नरिवल, काजु, पिस्ता आदि तपाईँले आफ्नो इच्छाअनुसार हाल्न सक्नुहुन्छ, हाल्न लगाउन सक्नुहुन्छ। रोड उनीहरूले बनाएर दिन्छन्। हामीले एउटा चाहिँ बास्केटमा लिएर जाने हो र मन्दिरमा चढाइसकेपछि रोडको बिचको भाग चाहिँ पुजारीले काटेर मन्दिरमा काल भैरवलाई अर्पित गरिदिन्छन्। दुईवटा काल भैरवको मूर्तिमा चढाइसकेपछि अरू रोड तपाईँलाई घर लानको लागि प्रसाद स्वरूप रिटर्न आउँछ। तल एउटा देवीको थान पनि छ। देवीको थानमा पनि रोड चढाउने चलन छ। त्यहाँ पनि चढाउन चाहनुहुन्छ भने 3वटा रोड बनाउन लगाउनुपर्छ। कसैले दुईवटा रोड चढाउँछन्, कसैले 3वटा रोड चढाउँछन् भने कसैले ठुलो रोड बनाएर चढाउने गर्छन्। ठुलो रोड बनाउँदाखेरि त्यसको मूल्य 1000भन्दा माथि पर्छ र एउटै ठुलो रोड बनाएर लगेर परिवारै गएर चढाउने चलन पनि छ। यहाँको रोड चाहिँ साह्रै मिठो हुन्छ। चढाइसकेपछि प्रसादको रूपमा घर लगेर खाँदाखेरि चियासँग खाँदा पनि साह्रै मिठो हुन्छ। र लगभग लगभग एक हप्तासम्म तपाईँको चाहिँ फ्रिज छ भने गर्मी महिनामा रहन्छ, जाडो महिनामा 2-3 दिनसम्म यसै पनि रहन्छ, झट्ट खराब हुँदैन, निकै नै राम्रो हुन्छ यहाँको रोड। रोड बनाउने घरहरू थुप्रै छन्। प्रत्येक होटलमा रोड बनाउने 12-13वटा चाहिँ तपाईँको तावा राखिएको छ। दाउरामा पकाइन्छ, किनभने ग्यासको चुलोको चाहिँ आँच पुग्दैन त्यो रोड पकाउनलाई, त्यसैले दाउरामा पकाइने गरिन्छ। र यहाँ चाहिँ एउटै होटलमा एउटै चाहिँ रोड पकाउने ठाउँमा 12-13वटा रोड एकसाथ पाक्ने गर्छ। तपाईँले अर्डर दिएपछि त्यहाँबाट रोड पाउनुहुन्छ। पूजा सामग्रीको सामान जस्तै अब सिन्दुर, चुरा, पोते, देवीलाई चढाउने फुल चढाउन चाहेको खण्डमा ध्वजा, कालो ध्वजा, निलो ध्वजा, पहेँलो सेतो ध्वजा, सबै प्रकारको ध्वजाहरू पनि यहाँ पाइन्छ। बच्चाहरूले पिकनिक खाने खेल्ने ठाउँ पनि छ, पिङ खेल्ने ठाउँ पनि छ, तपाईँको घुम्ने रमाइलो डाँडाकाँडा घुम्ने ठाउँ पनि छ, रिसोर्टहरू छ, बसेर कफी खाने चिल हुने रिसोर्टहरू पनि छ। एज अ टुरिस्टको रूपमा पनि तपाईँ यहाँ घुम्न सक्नुहुन्छ, एज अ घुम्ने हिसाबले मात्रै पनि घुम्न सक्नुहुन्छ भने दर्शन गर्ने हिसाबले, पूजा गर्ने हिसाबले पनि आउन सक्नुहुन्छ। त्यस्तै आफ्नो मनको इच्छा पुरा होस् भनेर वर माग्न, भाकल गर्न पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। पुनः मैले तपाईँलाई इन्फर्मेसन दिएँ, बुटोल आइसकेपछि तपाईँ पाल्पा आउन 150 रुपियाँ भाडा लाग्छ, पाल्पाको तानसेनबाट यहाँ आउन 50 रुपियाँ भाडा लाग्छ। बुटोलबाट डाइरेक्ट भैरव थान आउने गाडी पनि पाइन्छ, 200 रुपियाँ लिने गर्छ। 2082 सालको भाडा दर यही रहेको छ। म जाँदाखेरि त्यति नै थियो होइन। तपाईँले कुन सालमा यो भिडियो हेर्नुभएको छ त्यही अनुसार भाडामा केही तलमाथि अलिअलि हुनसक्छ, तर त्यस्तो महँगो भाडा दर छैन। तपाईँ सहजै यहाँ आउन सक्नुहुन्छ र धेरै हिँड्न पनि पर्दैन, तपाईँ धेरै अल्मलिन पर्दैन। मेन हाइवेकै छेउमा छ। तपाईँको चाहिँ ठ्याक्क काल भैरवको गेटै अगाडि बसले रोकिदिने हुनाले तपाईँ कन्फ्युज हुनुपर्ने कुरा केही छैन। यो देखाएको रोट पकाउने दोकानहरूको दृश्य हो, तपाईँले हेर्न सक्नुहुन्छ। एकैजनाले 12-13वटा रोट एकसाथ पकाइरहेको देख्न सकिन्छ। पूजा सामग्रीहरू मिलाएर बेच्न राखेको देख्न सकिन्छ। मौसम अनुसार पहाडमा फल्ने फलहरू जस्तै काफल, हाडे काफल भन्छौँ हामी, त्यस्तै तपाईँको आरु बखडा, यो पनि तपाईँले यहाँ किनेर खान पाउनुहुन्छ। यहीँ फलेको एकदम ताजा शुद्ध होइन अर्ग्यानिक चिजहरू पनि यहाँ एभाइलेबल छ। मुङ्ग्रे केरा यहाँको विशेषता हो, चुकौनी यहाँको विशेषता, करुवा यहाँको विशेषता। तपाईँले तानसेनमा गएर त्यो पनि इन्जोय गर्न सक्नुहुन्छ। घुम्ने ठाउँ चाहिँ थुप्रै छ यहाँ, 10-12वटा ठाउँ छ घुम्न, तर मेन मैले काल भैरव दर्शनको बारेमा मात्र आज बताइरहेको छु। तपाईँ यहाँ आएर दर्शन गरिसकेपछि एक दुई दिन घुम्न चाहनुहुन्छ भने तानसेनमा बसेर तानसेनको बजार, तानसेनको दरबार सङ्ग्रहालय, त्यसै गरी रानी महल पनि घुम्न सक्नुहुन्छ। तपाईँसँग बजेट छ भने तपाईँले त्यही हिसाबले इस्टिमेट गरेर 3-4 दिनको ट्रिप बनाउन पनि सक्नुहुन्छ। 3-4 दिन मजाले यहाँ घुमेर इन्जोय गरेर मुड फ्रेस गरेर फर्कन पनि सक्नुहुन्छ। र पूजा गर्न, भाकल गर्नको लागि त तपाईँले एकै दिनमा पनि भ्याउनुहुन्छ। बिहानै अब तपाईँ नजिकै हुनुहुन्छ, लगभग भनौँ यो पाल्पा भैरवबाट 400-500 किलोमिटरभित्र हुनुहुन्छ भने बिहान आयो भने तपाईँले पूजा गरेर फर्किन पनि सक्नुहुन्छ होइन। घर फर्किन सक्ने हिसाबले पनि तपाईँ आउन सक्नुहुन्छ। त्यो तपाईँको इच्छामा भर पर्छ, तपाईँको बजेट के कस्तो छ त्यही अनुसार तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। र पाल्पा काल भैरव मन्दिरमा रोड चढाउने चलन छ। जोगीको परम्परामा, विशेष गरेर नाथको परम्परामा रोड चढाउने चलन छ। र यहाँ चाहिँ नाथ परम्पराबाट दीक्षित भएका जोगीहरू रहन्छन्, त्यो पुजारी पनि नाथ परम्पराबाट दीक्षित भएका रहन्छन्। यहाँ पुजारी बन्न पनि निकै गाह्रो छ। पुजारीले आँखामा टालो बाँधेर पूजा गर्ने चलन छ, त्यस्तै मुखमा चाहिँ पट्टी बाँधेर पानी बोकेर तलबाट ल्याएर चढाउने चलन छ। र यहाँ जोपाते पुजारी बन्न सक्दैन, जोपातेले काल भैरवको चाहिँ मुख्य मूर्ति दर्शन गर्न सक्दैन, दर्शन गरे खण्डमा मृत्यु हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तो रहस्यमय मन्दिर रहेको छ। त्यहाँ सर्वसाधारणलाई एलाउड छैन, सर्वसाधारणले त्यो ठाउँ त्यो थान हेर्न पाइँदैन। माथि बनाएको थानहरूमा चाहिँ चढाउन पाइन्छ, दर्शन गर्न पाइन्छ। परेवा पनि उडाउने चलन छ, यहीँ परेवा किनेर चढाउने पनि गर्छन्। भने कसैले अब बलिको रूपमा राँगा, तपाईँको परेवा, हाँस, विभिन्न बोका चढाउँछन्। त्यसपछि यहीँ सफा गर्ने ठाउँहरू छ, सफा गरेर प्याक गरेर पनि दिने गर्छन् होइन। त्यस्तो चलन छ। अब बलि प्रथा पनि पहिलेबाट चलिआएको हुनाले यहाँ बलि पनि चढाउँछन् चढाउनेले। अब बलि चढाउन नचाहनेले नरिवल चढाउँछन्, रोट चढाउँछन्। तपाईँहरूले बलि प्रथामा खासै मन पर्दैन भने रोट मात्रै चढाउँदा पनि भयो, नरिवल मात्रै चढाउँदा पनि भयो। यसरी तपाईँले मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। माथि गएर तपाईँले फोटो खिच्ने ठाउँहरू प्रशस्त रहेको छ। डाँडाकाँडाको दृश्य, पूजा दोकानको दृश्य आउने गर्छ र निकै नै रमाइलो वातावरण हुने गर्छ। भिडभडाका हुने गर्छ। घन्टी बजिरहेको दृश्य होइन, तपाईँको शङ्ख फुकिरहेको आवाज, यसले तपाईँको शरीरको भाइब्रेसन पनि चेन्ज गर्छ। बिमारी हुने, भूतप्रेत लाग्ने व्यक्तिहरूलाई पनि यहाँ आइसकेपछि भूतप्रेतले छोड्ने हुन्छ होइन, बिमारीबाट मुक्त हुने जनविश्वास छ। यहाँको धुनीको टिका लगाउनाले, विभूतिको टिका लगाउनाले पनि भूतप्रेत आदिको भयबाट मुक्त भइन्छ भन्ने विश्वास रहेको छ। निकै नै शक्तिशाली मन्दिरको रूपमा मानिन्छ। विशेष गरेर राजा महेन्द्रले यो मन्दिरको दर्शन गरिसकेपछि चाहिँ यहाँको महत्त्व झन्झन बढ्दै गएको र मान्छेहरूको घुइँचो लाग्न थालेको पाइन्छ। पाल्पाको एकदमै रमणीय दृश्य देख्न सकिने ठाउँमा, चिसो ठाउँमा रहेको छ। गर्मी महिनामा पनि यहाँ चिसो चिसो हुन्छ। एउटा पातलो ज्याकेट भए लिएर आउनु होला, किनभने यहाँ प्रायः जसो जाडो हुने गर्छ, शीतल मौसम हुन्छ, खासै धेरै गर्मी हुँदैन, खासै धेरै मच्छर पनि लाग्दैन, पङ्खा एसीको यहाँ आवश्यकता पर्दैन। त्यस्तो रमाइलो, त्यस्तो रमणीय ठाउँमा यो मन्दिर रहेको छ।
विष्णु
तपाईँले दर्शन गर्दै गर्नुहोस्।
दिक्कु इत्यादि बारन
म यो मन्दिरको प्राङ्गणको सबै दृश्यहरू देखाइरहेको छु। अरू अनौठो अनौठो कुराहरू के के छन् त्यो पनि भिडियोमा देखाउँदै जानेछु। एकछिन तपाईँ भिडियोको इन्जोय गर्दै गर्नुहोस्।
गोलुलाई बोलाएर हतार छ नि गोलुलाई। गोलु।
फुल है।
जयमुनि नामको ऋषिले यो मन्दिरमा पहिला प्राचीन कालमा पूजा गर्ने, तपस्या गर्ने गर्नुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ यहाँ जल चढाउनको लागि कालीगण्डकी नदीमा पुगेर जल बोकेर ल्याउनुहुन्थ्यो अरे। अनि एक दिन चाहिँ कालीगण्डकी नदीमा चाहिँ राति उहाँ पुग्नु भएछ। पुगेर जल लिन खोज्दा कालीगण्डकी मस्त निन्द्रामा भएको अवस्थामा कालीगण्डकी नदीले प्रकट भई, हे जयमुनि ऋषि, तिमीलाई पनि साह्रै दुःख भयो, जल बोक्न यहाँ टाढा आउनु पर्यो, मलाई पनि राम्रोसँग निदाउन पाइएन, राति मेरो निन्द्रा डिस्टर्ब भयो, त्यही भएर म तिम्रो लागि त्यहीँ प्रकट हुन्छु, तिमीले जहाँ चिम्टा गाड्छौ त्यहीँ म प्रकट हुन्छु, त्यहीँको जल लगेर चढाउनु भन्ने उहाँलाई चाहिँ आदेश भयो। त्यसपछि जयमुनि ऋषिले यहाँ आएर एक ठाउँमा चिम्टा गाड्नुभयो। चिम्टा गाडिसकेपछि त्यहाँबाट चाहिँ जल उत्पन्न भयो र त्यो जल चाहिँ यहाँ मन्दिरमा चढाउने गरिन्छ अहिले पनि ल्याएर। एउटा अनौठो दृश्य यो फोटोहरूमा पनि छ। एउटा कुकुरको फोटो तपाईँले देख्न सक्नुभयो, त्यहाँनिर अघि मैले देखाएको थिएँ। यहाँ लामो समयदेखि बस्दै आएको कुकुरको नाममा श्रद्धाञ्जली सहित एउटा फोटो राखिएको छ, जन्ममिति मृत्युमिति भनेर। एउटा जानवर भनेको एनिमल भनिएको चिजलाई पनि यति धेरै सम्मान छ यहाँ होइन। यसरी चाहिँ हामीले चाहिँ कुकुरहरूलाई पनि राम्रो व्यवहार गर्नुपर्छ होइन। कुकुरको कत्रो महत्त्व छ, कत्रो इमान्दारी छ, वफादारी छ भन्ने कुरो तपाईँले यहाँ आएर देख्न सक्नुहुन्छ। जङ्गबहादुर राणाको होइन, ठुल्ठुला राजाहरूको तस्बिर सँगसँगै एउटा कुकुरको एउटा तस्बिर राखिएको छ सम्मानपूर्वक। यो दृश्य चाहिँ मैले यहाँ आएर देखेँ, मलाई एकदम अनौठो पनि लाग्यो प्राङ्गणमा होइन। निकै नै एनिमल लभरको लागि एउटा यो खुसीको कुरो हो, एनिमल लभरहरूको लागि पनि एकदमै राम्रो कुरो हो। अब यो एसियाको सबैभन्दा ठुलो त्रिशूल तपाईँले अघि नै मैले भनिहालेँ, यसको मेन दृश्यको खासियत यही नै छ। यो त्रिशूल निकै पुरानो पनि हो, निकै चमत्कारिक, निकै नै शक्तिशाली त्रिशूल मानिन्छ। यहाँ व्यक्तिहरूले अन्य फलामको त्रिशूलहरू चढाउँछन्, कालो ध्वजा बाँध्छन्। शनि ग्रह लागेको, शनि ग्रह खराब भएको स्थितिमा, धेरै दुःख बाधा परेको स्थितिमा यहाँ आएर पूजा गर्ने गर्छन् होइन। गणेश भगवानको पनि यहाँ मूर्ति स्थापना गरिएको छ, देवीको मूर्तिहरू स्थापना गरिएको छ, त्यहाँ पनि पूजा गर्ने गर्छन्, वरदान माग्ने गर्छन्, आफ्नो आस्था प्रकट गर्ने गर्छन्। जनविश्वास निकै नै रहेको छ यहाँ, आस्थाको केन्द्र हो यो। नजिकै एउटा राम्रो पार्क छ, मिलन पार्क भन्छन्, त्यहाँ निःशुल्क छ, टिकट लाग्दैन, भित्र गएर तपाईँले मजाले घुम्न सक्नुहुन्छ। त्यहाँ पिङ राखिएको छ, पिङ खेल्न सक्नुहुन्छ, बच्चाहरू भुल्ने ठाउँ छ, प्रेमी प्रेमिका बसेर गफ गर्ने, डेटिङ गर्ने ठाउँ जस्तो पनि छ होइन। जे होस् एकदमै रमाइलो शान्त छ, यहाँ कुनै पनि प्रकारको अशान्ति छैन, पुलिसको पूर्ण सुरक्षा छ। यहाँ प्रहरी जवानहरू दिनरात खटिरहन्छन् सुरक्षामा, प्रहरी जवानहरूले एकदमै सुरक्षा पनि दिने गर्छन्। तपाईँको केही सामान हराउला चोरिएला भन्ने पनि त्यस्तो डर छैन, एकदमै तपाईँको सामान पनि एकदमै सुरक्षित रहन्छ, तपाईँ पनि एकदमै सुरक्षित महसुस गर्न सक्नुहुन्छ यस ठाउँमा। यहाँका मान्छेहरू पनि अब पोलाइटै छन्, राम्रै बोलीचाली छ, त्यस्तो नराम्रो छैन है। डाँडाको दृश्य एकदमै सफा छ, सुन्दर छ, वरिपरि कुहिरो लागेको, चिसो हावा चलेको, मौसम सफा हुँदा हिमालको टाकुरा पनि देख्न सकिने खालको छ।
भैलो खेलौँ त फेरि बचपनका याद ताजा करते हुए भनेर।
बच्चाहरूको लागि खेल्नलाई यस्तो चाहिँ पार्क बनाइएको छ, यहाँ बच्चाहरू खेल्ने, इन्जोय गर्ने गर्छन् होइन। दर्शनार्थीसँग आएका बालबालिकाहरूले इन्जोय गर्ने ठाउँहरू रहेको छ, बसेर कुराकानी गर्ने, पिकनिक खाने ठाउँहरू रहेको छ, पिकनिक पनि खान सकिन्छ, यहाँ बसेर भालाकुसारी गर्न सकिन्छ। यो दृश्य हेर्नुहोस् कति राम्रो दृश्य छ, तपाईँको मन लोभ्याउने, आँखालाई एकदमै शान्ति प्रदान गर्ने डाँडा काँडाको दृश्य होइन, हरियो वनको दृश्य, त्यसै गरी रिसोर्टहरूको दृश्य,